वास्तवमा अहिले हामीले खाइरहेको चाहिँ धेरै हदमा जैविक छैन र किन भन्दा हामीले रासायनिक मल नै यति धेरै आयात गरिरहेछौँ, त्यसबाट नै हाम्रो चाहिँ प्राकृतिक जन्य अथवा जैविक अथवा प्राङ्गारिक उत्पादन गर्न सकेका छैनौँ भन्ने कुरो नै पुष्टि हुन्छ। मूलत यो जैविक उत्पादनमा जान धेरै ठुलो गाह्रो कुरो छैन। यसको चाहिँ खेतीको चक्र प्रणाली हुन्छ। चक्र प्रणाली अनुसार चाहिँ हामी खेती गर्ने बित्तिकै एउटा उब्जनीको जुन ढोड अथवा जरा, त्यसको पात कुहिन्छ, त्यसबाट नै अर्ग्यानिक मल बन्छ। एउटा पद्धति यो हो। दोस्रो चाहिँ हामीले चाहिँ किसानको साथसाथमा किसानले चाहिँ खेती पनि गर्ने, अर्कोतिर पशुपालन नि गर्ने बित्तिकै त्यसबाट जुन गोबर मलमूत्रहरू आउँछ त्यसबाट पनि मलहरू बन्छ। अर्को महत्त्वपूर्ण कुरा भनेको हाम्रो जुन भान्साबाट घरबाट जुन फोहोरहरू निस्किन्छ, जुन कुहिन सक्ने फोहोरहरू छ, त्यसलाई हामीले खाल्टोमा हालेर कुनै तरिका गर्दा त्यसबाट पनि हामीलाई चाहिँ एक प्रकारले मल, प्राङ्गारिक मल बन्न सक्छ। र अहिले प्राङ्गारिक मल बनाउने कारखानाहरू पनि छन् र अहिले चाहिँ माटो सुधारको निमित्त विभिन्न किसिमका नाइट्रोजनहरू पाइन्छ, त्यसबाट पनि माटोको स्तर सुध्रेर आउँछ र माटोमा रहेको शत्रुजीव र मित्रजीव पहिचान गर्ने साना साना ल्याबहरू अहिले गाउँ गाउँमा खुलेका छन्। यसरी हामीले जमिनमाथि अनावश्यक दोहन गर्न हुँदैन र जमिनलाई प्राकृतिक रूपमा नै राखेर प्राकृतिक उत्पादन गऱ्यौँ भने मात्रै बल्ल खाद्य सम्प्रभुता पनि रहन्छ, भुखमरी पनि रहँदैन र हामीले खाएको चिज गुणस्तरीय पनि हुन्छ। अहिले मोटामोटी मेरो जानकारी अनुसार झन्डै 27 लाख हेक्टर जमिन नेपालमा कृषियोग्य जमिन छ। त्यसको करिब 15 लाख हेक्टर जमिनमा सिँचाइ सुविधा पुगेको छ। भनेपछि आधाभन्दा बढी जमिनमा हामीले सिँचाइ सुविधा पुर्याउन सकेनौँ। त्यसले गर्दा एक हेक्टरमा अहिले हाम्रो 3.5 मेट्रिक टन मात्रै उत्पादन छ। मोटामोटी हामीले चाहिँ एक हेक्टरमा 8 देखि 10 मेट्रिक टन उत्पादन गर्न सक्यौँ भने बल्ल हामी खाद्यान्नमा आत्मनिर्भर हुन्छौँ। अहिले हाम्रो वर्षभरिको खाद्य उत्पादन 1 करोड मेट्रिक टनको हाराहारीमा मात्रै छ। विशेष गरी हामी त फलफुल र मासुजन्य पदार्थमा चाहिँ त निकै नै आयातमा भर पर्छौँ। दुधजन्य पदार्थ र पोल्ट्रीमा भने हामी केही आत्मनिर्भर छौँ। मूल हाम्रो जुन खाद्यान्नमा जुन भातै हामी खान्छौँ नि, हाम्रो वर्षको करिब करिब 55 देखि 60 लाख मेट्रिक टन धान फल्छ। यसलाई हामीले झन्डै झन्डै 1 करोड मेट्रिक टन चाहिँ धान फलाउन सक्यौँ भने हामी आत्मनिर्भर हुन्छौँ। अर्को हाम्रो फुड ह्याबिटले गर्दा पनि हामी चाहिँ कृषिमा आत्मनिर्भर हुन सकेनौँ। जुन ठाउँमा जे फल्छ हामीले त्यही खान पर्थ्यो, त्यो नै पौष्टिक हुन्थ्यो। अहिलेकै कुरो लिनुहोस् त, अहिले सरकारले चाहिँ राहत बाँडिरहेछ, तराईबाट आयात गरेर पनि पहाडका पालिकाहरूले चामलै बाँडिरहेछन्। वास्तवमा पहाडमा जे फल्छ, काबिनो फल्छ कि मकै फल्छ कि जौ फल्छ कि कोदो फल्छ कि, त्यही चिज पो राहतमा दिन पर्थ्यो। जुन हाम्रो खाद्यको जुन खाने बानी छ, फुड ह्याबिट छ, त्यसमा पनि सुधार गर्नुपर्छ। मुख्य कुरो अहिले हाम्रो चाहिँ कि कृषि उत्पादन चाहिँ किसानमा आधारित भयो। किसानले चाहिँ निर्वाहमुखी खेती गर्यो, उसले व्यावसायिक खेती नै गरेन, लाभ लागत नै हेरेन, दिन बिताउने बाटो मात्रै गर्यो। यसलाई यान्त्रिकीकरण गर्न सकिएन, जसले गर्दा युवा पनि यसमा आएनन्। त्यसले गर्दा बल भएको मान्छे नआउने, अलिकति चाहिँ कमजोर मान्छेहरू मात्रै, उमेर अलिक छिप्पेका मान्छे मात्रै यसमा लाग्दा त यसले चाहिँ प्रोडक्टिभिटी नदिने भयो। त्यसले गर्दा हामीले चाहिँ zero tiller, harvester, mini tractor, reaper जस्ता जुन आधुनिक उपकरणहरू छ त्यो चाहिँ व्यापक रूपमा प्रयोग गर्नुपर्छ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ हामीले चाहिँ एउटा खेतमा 3 बाली 4 बाली लाग्न सक्छ। अहिले चाहिँ कैयौँ धानहरू मकैहरू छन् जुन 90 दिनमा अथवा चाहिँ 80 दिनमा पाक्छन्। हामीले छोटो समयमा पाक्ने, धेरै पाक्ने हाइब्रिडहरू लगायौँ भने बल्ल हामी चाहिँ खाद्यमा चाहिँ अथवा कृषिमा चाहिँ हामी आत्मनिर्भर हुन सक्छौँ। अहिले कोभिड-19ले के एउटा जानकारी दियो भने संसारभरि आफूले को कृषि उत्पादन भयो भने अब बाँच्न सकिँदैन। किन कैयौँ मुलुकले आफ्नो कृषि उत्पादन चाहिँ अब निकासी गर्न नदिने, कैयौँले चाहिँ कृषि उत्पादन चाहिँ आफ्नो अलिकति कम भएकाहरूले चाहिँ अन्तबाट चाहिँ सामान ल्याएर बफर स्टक राख्ने गरिसकेका छन्। अब हामीले त कृषि उत्पादन गर्न सकेनौँ भने त आयात गर्न सक्दैनौँ, आयात भए पनि साह्रै महँगो हुन्छ, महँगी बढ्छ। यसर्थ यतिखेर चाहिँ अब नेपालले खास गरी गुणस्तरीय उत्पादन, प्रकृति मैत्री उत्पादन, जैविक उत्पादन, प्राङ्गारिक उत्पादन गर्दै कृषिमा व्यापक उत्पादन गरेर नेपाललाई चाहिँ आत्मनिर्भर हुने गरी विशेष गरी खाद्यान्न, हरियो तरकारी, फलफुल, माछा मासु र दुधजन्य पदार्थ लगायतका कृषि उत्पादनमा हामी आत्मनिर्भर हुनैपर्छ। वास्तविक कुरो के भयो भन्दाखेरि जुन भारतबाट चाहिँ सामान आयो त्यो त निश्चित एउटा चाहिँ तरकारीको चाहिँ ठुलो बजारबाट आयो। जस्तो हाम्रो काठमाडौँमा कालीमाटी तरकारीको थोक विक्रेता छ, त्यस्तै थोक पसलबाट भारतबाट चाहिँ ट्रकमा हालेर हरियो तरकारी काठमाडौँमा आइपुग्यो, काठमाडौँका मान्छेले खाए। तर काठमाडौँमै एक प्रकारले रामेछापको अथवा चाहिँ सिन्धुपाल्चोकको अथवा धादिङको अथवा मकवानपुरको सामान किन आइपुगेन भन्दा चाहिँ हामीले जहाँ कृषि उत्पादन हुन्छ, हरियो तरकारी हुन्छ, त्यो ठाउँलाई सहर बजारसँग जोडेका रहेनछौँ, अर्थात् त्यहाँ यातायातको साधन रहेनछ भन्ने कुरो प्रमाणित भयो। यसर्थ हामीले चाहिँ अहिले चाहिँ 20 वर्षे हामी चाहिँ एग्रिकल्चर पर्सपेक्टिभ प्लान भन्छौँ, एडिएस भन्छौँ, पहिला पनि हामीले एपिपी भन्छौँ, एग्रिकल्चर पर्सपेक्टिभ प्लान ल्याएका थियौँ। त्यसमा चाहिँ सम्पूर्ण विकास निर्माणलाई चाहिँ कृषिसँग लगेर जोडिएको थियो। जति पनि अहिले पालिकाहरूले बाटो बनाइरहनु भएको छ नि, उहाँहरूले डोजर किन्नु भएको छ, स्क्याभेटर किन्नु भएको छ, लोडर किन्नु भएको छ, त्यो बाटो त कृषि उब्जनी सहरसम्म आउने गरी उहाँहरूले बाटो बनाउनु पर्थ्यो। त्यो प्रविधि हामीले कमजोर बनाएका रहेछौँ। दोस्रो कुरो, किसानहरूले उब्जनी त गर्नुहुन्छ, जस्तो 5 खालमा कति आलु फल्छ, त्यो त आलु चाहिँ एकै ठाउँमा सङ्कलन हुने केन्द्र छैन, अथवा त्यो आलु आज निकाल्यो जमिनबाट, आज नै बिक्री त हुँदैन, आजै सबैले खाइसक्दैन, त्यसलाई कोल्ड स्टोरमा राख्न पर्यो, त्यो कोल्ड स्टोरको व्यवस्था छैन। अर्को महत्त्वपूर्ण कुरो, त्यो सबै किसानले आलु एकै ठाउँमा ल्याउँछन्, त्यहाँ त कोही सहकारी केही सञ्जाल त हुनु पर्यो, कसले कति कति आलु ल्यायो भनेर त्यसको रेकर्ड राखेर पछि काठमाडौँमा आलु बेचेपछि त्यही बमोजिमको पैसा किसानले पाउने प्रबन्ध गर्ने त्यसको एउटा प्रबन्धक पनि चाहियो। अर्को महत्त्वपूर्ण कुरा आलु कुन बेला निकाल्ने, कुनै बेला त आलु चाहिँ त एउटा गुज्जा जत्रो आलु पनि हुन सक्ला, एउटा आलु चाहिँ फर्सी जत्रो पनि हुन सक्ला। कुन बेला आलु लगाएर कुन बेला आलु खन्यो भने बल्ल त्यसबाट चाहिँ लाभ लागत लिन सकिन्छ। आलु खन्ने पनि विधि के हो? मैले अहिले सरसर्ती के जानकारी लिएँ भने किसानले उत्पादन गरेको चिज उपभोक्तासँग पुग्दा करिब 40% हरियो तरकारी चाहिँ बिग्रिसक्छ। कुनै त किसानको बारीमा किसानले टिप्दा टिप्दै बिग्रिन्छ, कति चाहिँ त्यो बोरामा झोलामा हाल्दा नै बिग्रिन्छ, कति चाहिँ ट्रान्सपोर्टेसन गर्दा ढुवानी गर्दा ट्रकमा नै खाँदिएर बिग्रिन्छ, कति फेरि ढुवानीकर्ताले पछि बजारमा पछार्दा पिच रोडमा फाल्दा नै बिग्रिन्छ। अन्त्यमा उपभोक्ता कहाँ पुगेर भान्सामा पाक गुन्जेलसम्म 60% तरकारी मात्रै पाक्छ, 40% तरकारी खेर गएको छ भनिन्छ। यसर्थ नेपाललाई चाहिँ आफ्नो देशको माया गर्नुपर्छ, आफ्नै देशको उत्पादन खपत गर्नुपर्छ, आफूमा आत्मनिर्भर हुनुपर्छ। यसको निमित्त नेपालका 77 जिल्ला 753वटा पालिकाको जुनसुकै ठाउँमा उत्पादन भएको कृषि सामग्री त्यो मुलुकभरि खपत हुन सक्ने गरी त्यो चाहिँ यातायातको साधनद्वारा आउन सक्ने प्रबन्धमा अब हामीले लगानी गर्नैपर्छ।
यति बेला त हामी बढी चाहिँ इम्पोर्टै गरेर खाइरहेका छौँ। त्यसमा त विषादीहरू असाध्यै भएको चाहिँ पहिला पनि परीक्षण भएकै थियो। पछि चाहिँ क्वारेन्टाइनमा गर्ने भन्ने कुरा थियो, तर त्यो चाहिँ हुन सकेन। नेपालमा चाहिँ अलिअलि उत्पादन हामीले पनि जैविक उत्पादन सुरु गरेका छौँ, तर अहिलेको बेलामा चाहिँ त्यो लकडाउनले गर्दाखेरि त्यसलाई चाहिँ सर्कुलेट गर्न चाहिँ अलिक गाह्रो भइरहेको छ। यसको खास हाम्रो चाहिँ लजिस्टिकको सिस्टमै छैन, त्यो भनेको ढुवानीको सिस्टम नभएर हो। एक त तपाईँको स्थानीय तहमा पनि गाउँ गाउँमा चाहिँ खेत खेतमा गएर उठाउनु पर्ने अहिलेको लकडाउनको स्थितिले गर्दाखेरि बिचौलियाहरूले काम नगरेको स्थिति पनि हो। तर अब आउँदो दिनमा चाहिँ कसरी गर्नु पर्यो भन्ने कुरा भन्नुपर्दाखेरि यसको चाहिँ दिगो सोल्युसनको लागि चाहिँ स्थानीय सरकारले नै त्यहाँ चाहिँ कलेक्सन सेन्टर चाहिँ बनाउनु पर्यो र किसानहरूले चाहिँ त्यहाँ स्थानीय सरकारको सदरमुकाममा चाहिँ आफ्नो हिसाबले चाहिँ त्यहाँ पुर्याइदिने र त्यहाँ चाहिँ भण्डारण गर्ने चाहिँ भयो भने त्यहाँबाट चाहिँ मार्केटमा ल्याउन सजिलो हुन्छ। त्यो भयो भने हाम्रो कुहेर पनि जाँदैन र प्राइस पनि पाउँछ। यसको मेन कारण दुई तिनवटा छन्। हेर्नुहोस्, सबभन्दा पहिले त के छ भने हाम्रो छिमेकी मुल्कहरूले कृषिमा चाहिँ धेरै ठुलो सब्सिडी पनि दिएको छ र चाहिँ एक्सपोर्ट गर्दाखेरि क्यास इन्सेन्टिभै दिइराखेको छ। जस्तै इक्जाम्पलको लागि बङ्गलादेशले आलु चाहिँ हाम्रो 30 ट्रक दिनको भित्रिन्छ, त्यसमा चाहिँ 30% चाहिँ क्यास इन्सेन्टिभ एक्सपोर्ट गर्यो भने 30% चाहिँ एक्सपोर्टरले पाउने हुन्छ। त्यस्तै प्याज र अरू कुराहरू चाहिँ इन्डियाबाट आउँदाखेरि पनि त्यही छ। जस्तै स्याउ हाम्रो चाइनाबाट आउँछ होइन, त्यो विषादीपूर्ण छ, त्यसमा चाहिँ भ्याक्स लागेको छ। यो हामी सबैलाई थाहा हुँदाहुँदै पनि हामी त्यही प्रयोग गर्छौँ। त्यसको डिस्ट्रिब्युसन सिस्टम एकदमै राम्रो छ। हाम्रो चाहिँ कुहेर गयो, त्यो महँगो र सस्तोको कुरा होइन, त्यो कुहेर गयो किनभने डिस्ट्रिब्युसन सिस्टम छैन र इम्पोर्ट भएको चाहिँ ठ्याक्कै इन्डियाको चाहिँ महाराष्ट्रबाट राजस्थानबाट चाहिँ अहिले लकडाउनमा पनि आइपुग्यो भनेर डिस्ट्रिब्युसन सिस्टमको पनि समस्या छ। र हामीले अब अलिकति गर्नुपर्ने काम के हो भने हामी नेपालीले सबैले यो कुरा सोच्नु पर्यो कि हामी चाहिँ नेपालमा उत्पादन भएको खाने कि हामी चाहिँ आयात भएको खाने। हामीले आयात भएको नखाएपछि त आउनु आफै बन्द भइहाल्छ नि। त्यसैले त्यसलाई चाहिँ हामीले आफैले निरुत्साहित गर्नु पर्यो। यो तपाईँको च्यानलबाट म चाहिँ हरेक आम मानिसलाई सबैलाई यो चाहिँ भन्न चाहन्छु, चाहिँ हामी जति नेपालमा फलाउँछौँ त्यो नै हामी खायो भने हामी यो समस्याबाट धेरै चाँडो उन्मुक्ति हुन्छौँ।
तरकारी उत्पादन गर्न त 90 दिनभन्दा बढी लाग्दैन नि त, बढीभन्दा बढी 120 दिन हो। हामी प्याजै उत्पादन गर्न सक्छौँ, आलु नै उत्पादन गर्न सक्छौँ, हरेक कुरा उत्पादन गर्न सक्छौँ। अलिकति सरकारले इम्पोर्टलाई महँगो बनाइदिनु पर्यो, निरुत्साहित गरिदिनु पर्यो। होइन भने फेरि पहिला गोलबेडा किसानले त्यो कालीमाटीमा गएर त्यसलाई चाहिँ मिल्काउनु परेको थियो किसानहरू गएर, त्यस्तो फेरि नहोस्, त्यो नदोहोरोस्। अब चाहिँ यस्तो कुहेर गएको स्थितिमा अहिले लकडाउन भएको हुनाले किसान चाहिँ अगाडि आएको छैन, भोलि चाहिँ त्यही फेरि दोहोऱ्याला। त्यसैले अब आउने बजेटबाट यसलाई चाहिँ महँगो र निरुत्साहित गरिदिनु पर्यो इम्पोर्टलाई, र नेपाली उत्पादनलाई चाहिँ बजारसम्म पुर्याउने चाहिँ व्यवस्था गरिदिनुपर्छ। इनपुट कस्ट घटाइदिनु पर्यो। इनपुट कस्ट भनेको एउटा चाहिँ तपाईँको बिउ बिजनहरूमा भयो, अर्को चाहिँ ट्र्याक्टरदेखि लिएर तपाईँलाई चाहिने ड्रायर थ्रेसरहरू हार्भेस्टिङ गर्नेदेखि लिएर जोत्नदेखि हार्भेस्टिङ गर्नसम्मको लागि अहिले चाहिँ असाध्यै महँगोमा किसानले लिनुपर्छ। त्यसको सट्टा चाहिँ स्थानीय सरकारले त्यो सबै इक्विपमेन्टहरू राखेर त्यसलाई चाहिँ सस्तोमा, एकदमै सस्तोमा चाहिँ किसानहरूलाई चाहिँ उपलब्ध गराउन सक्नु पर्यो। त त्यो भनेको अहिले घन्टाको चाहिँ ट्र्याक्टर 1000 रुपियाँ त नर्मल प्राइस हो, जब हार्भेस्टिङ गर्ने बेला आउँछ 1500-2000 सम्म पुर्याइदिन्छ। त्यो 300देखि 500को बिचमा चाहिँ किसानले पायो भने त्यसले इनपुट कस्ट घट्छ र टाइममा पाउनु पर्यो। र अर्को कुरा यसको सँगसँगै तपाईँले स्थानीय सरकारले नै म्यापिङ गर्नु पर्यो, कोसँग कति जग्गा छ, आफ्नो क्षेत्रमा कति क्षेत्रफल छ र त्यहाँ चाहिँ कति मान्छेले कुन मान्छेसँग, भनौँ न अब मसँग कति जग्गा छ, तपाईँसँग कति जग्गा छ भन्ने कुरा आउनु पर्यो। र त्यो हिसाबले चाहिँ चाहिएको जति चाहिँ बिउ भयो, मल भयो, अरू इनपुट बिजुली नै सस्तो बिजुली भयो, सिँचाइको व्यवस्था भयो, त्यो चाहिँ व्यवस्था गर्नुपर्छ र जैविकतिर लैजानुपर्छ। जैविकतिर लग्यो भने बिस्तारै इनपुट कस्ट घट्दै जान्छ। एकचोटि चाहिँ सरकारले, स्थानीय सरकारले चाहिँ मद्दत गर्नुपर्छ, पछि बिस्तारै चाहिँ इनपुट कस्ट घट्दै गयो भने हामी चाहिँ इन्डिया, चाइना या जुनसुकै कन्ट्रीबाट पनि कम्पिट गर्न सक्छौँ।
कृत्रिम रसायन र विषादी रहित खेतीपातीलाई हामी स्वास्थ्यका हिसाबले, हाम्रो माटोका स्वास्थ्यका हिसाबले, खानेकुराका स्वास्थ्यका हिसाबले जरुरी छ। र म के भन्छु भने सम्भावनाको कुरा अब नगरौँ, अब के कुरा गरौँ भने त्यसको विकल्प छैन, बरु त्यहाँबाट कुरा गरौँ। अब यसलाई दुई तिनवटा हिसाबले हेर्नु पर्यो। एउटा चाहिँ अब सरकारी तथ्याङ्कबाट हेर्नु पर्यो होइन। अब त्यो तथ्याङ्कबाट हेर्नुभयो भने त धेरै धेरै देखिँदैन। र अर्को चाहिँ के यसलाई चाहिँ एकदमै फेरि शुद्धताबाट हेर्नुभयो भने पनि धेरै देखिँदैन होला। तर म के भन्छु भने हाम्रो समग्रतामा साना किसानहरू, गरिब किसानहरू जसको थोरै जमिन छ, जसले चाहिँ बाहिरबाट कृषि सामग्रीहरू किनेर समेत खेती गर्न सक्दैनन्, त्यतिसम्मका विपन्न किसानहरू छन्, श्रमिक किसानहरू, उनीहरूका त खेतीपाती प्राङ्गारिकै छन्, जैविकै खेतीपातीहरू छन् एउटा। दोस्रो हाम्रो मूलत अलिक पहाडी क्षेत्र, हिमाली क्षेत्र, अलिक सुदूर क्षेत्रहरूमा खेतीपाती अहिले पनि प्राङ्गारिकै छ। त्यो खेतीपाती मात्रै होइन, उहाँहरूको जीवन पद्धति पनि जैविक छ। र त्यसले गर्दा त्यस अर्थमा चाहिँ के भने हामीसँग अरूको तुलनामा पर्याप्तै अनुभवहरू छन्। अब यस्तो हेर्नुहोस्, त्यसलाई कसरी हेर्नु पर्यो भने नि तपाईँ कहाँबाट ल्याउनुहुन्छ? अब पारी भारतबाट ल्याउनुहुन्छ कि नेपालकै किसानहरूले उत्पादन गरेको ल्याउनुहुन्छ कि साना किसानहरूले उनीहरूले आफ्नो खेतीपातीमा गरेको खेतीपातीबाट ल्याउनुहुन्छ कि तपाईँले व्यापारका लागि गर्ने व्यापारीहरूको खेतीपातीबाट ल्याउनुहुन्छ, त्यो कुराले फरक पार्छ। यदि तपाईँले चाहिँ व्यापार गर्नेहरूबाट ल्याउनुहुन्छ भने उनीहरूले धेरै नाफा हुन्छ भन्दै उनीहरूले चाहिँ माटो ध्वस्त बनाएका छन्, त्यो अलग कुरा भयो। तर उनीहरूले चाहिँ अहिले तत्कालका लागि होइन रसायनहरू हालेर, विषादीहरू हालेर उत्पादन गर्ने गर्छन् र त्यो उत्पादनहरू चाहिँ एकदमै खतरनाक छ भन्छु म। विषादी छ त्यसमा, रसायन छ होइन। अब साना किसानहरूले साना सहकारी मार्फत गरेको, किसानका आफ्ना विवेकले गरेको खेतीपाती हो भने त्यो प्राङ्गारिक छ। त्यसले गर्दाखेरि तपाईँले कहाँबाट ल्याउनु भयो र कसरी वितरण गर्नुभयो भन्ने कुरामा भर पर्छ। तर यदि सहरमा ल्याउने खानेकुरा त नेपालबाट पनि आउँदैन होइन, भारतीय बजारबाट आउँछ र त्यसका होइन हाम्रा ठुल्ठुला उदाहरणहरू छन्। अब मलाई लाग्छ पोहोर साल जुनतिरै हो, सरकारले चाहिँ भारतबाट खानेकुरा भनौँ न तरकारी र फलफुल ल्यायो, विषादी छ भनेर चाहिँ रोक्यो, अनि 8-10 दिन रोकेपछि फेरि अनि उनले घोडा टेक्यो र चाहिँ हामीलाई विष खानलाई बाध्य बनायो। भनेपछि तपाईँले कहाँबाट ल्याएको भन्ने कुराले फरक पार्छ एउटा। दोस्रो म के भन्छु भने यो विवेक तर फर्किँदैछ।
अहिले धेरै उपभोक्ताहरूले पनि, उपभोक्ता भनेको खाने मान्छेहरूले र सँगै चाहिँ आम किसानहरूले पनि लो है यो त विषादीले त न हाम्रो खर्च घट्ने, न यसले माटो राम्रो गर्ने, न खानाका लागि योग्य हुने भन्ने विचारहरू बुझ्दै गर्दा अब बिस्तारै यो फर्किने क्रम जारी छ। बिउका बारेमा यसको लामो विवरणहरू हुन्छ। म कृषिको विद्यार्थीका नाताले पनि मैले त्यो भन्नुपर्छ के भने बिउहरू हामी जति पनि घरपालुवा बनाउँछौँ खेतीपातीहरू, त्यसका बिउहरू आवधिक हिसाबले फेरिराख्नुपर्ने हुन्छ। तर त्यसको लागि चाहिँ हामी हाम्रो वातावरणको अनुकूलताका हिसाबले, ठाउँका विशेषताका हिसाबले, त्यसको उत्पादन क्षमताका हिसाबले, सबै हिसाबले हामीले त्यसलाई परिमार्जन गर्दै जानुपर्छ, त्यसलाई सुधार्दै जानुपर्ने हो। तर त्यो गर्ने काम गर्ने संस्थाहरू हाम्रोमा धेरै कमजोर छन्, उनीहरूले धेरै गर्दैनन्। किसानहरू चाहिँ एकखालले भन्यो भने हाम्रोमा भन्दा मोटामोटीमा भगवान् भरोसा भन्छ, अब त्यति पनि होइन होला। उनीहरूले चाहिँ अब आफ्नै तरिकाले चाहिँ बिउ जोगाउनु पर्ने, उपयोग गर्नुपर्ने बाध्यता छ। नत्र भने के छ भने बिउहरू धेरै महँगो छ। तपाईँले चाहिँ 20 रुपियाँमा अन्नपातहरू किन्न पाउनुहुन्छ कुनै अन्नपात भने बिउ किन्न पऱ्यो भने 200-300 पर्छ। किनभने त्यो बिउमाथि पनि व्यापार हुन्छ, खेतीपातीमाथि मात्रै होइन, बिउमाथि पनि व्यापार हुन्छ। र अनि अहिले चाहिँ ठुल्ठुला होइन अब व्यापारीहरू, अब सारा अरू फलामका व्यापार, अहिले पनि गाउँघरमा बिउहरू जोगाउने त दिदीबहिनीहरू साना किसानहरू नै हुन्। व्यापार गर्नेहरूले बिउ जोगाउँदैनन्, उनीहरूले बिउमाथिको राजनीति गर्छन्, व्यापार गर्छन्, बिउमाथि खेलवाड गर्छन् र बिउकै आधारमा चाहिँ उनीहरूले चाहिँ अरूमाथि शासन गर्छन्। त्यसो भए हुनाले म फेरि पनि दोहोऱ्याएर के भन्छु भने अहिले बिउमाथिको नियन्त्रण चल्दैछ। किनभने व्यापारीहरू त्यसलाई व्यापार गर्ने, त्यसबाट नाफा कमाउनका लागि किसानहरूको हातबाट बिउ होइन, यहाँले प्याटेन्ट भन्ने सुन्नुभयो होला होइन, अनि त्यो अनुवंशहरू प्रमाणित गरेर राख्नुपर्ने व्यवस्थाहरू छ। त्यसका आधारमा उनीहरूले चाहिँ किसानहरूमाथि नियन्त्रण गर्न बिउ जोगाउँदैनन्, बिउलाई नियन्त्रण गर्छ। हाम्रो किसानहरू परम्परागत खेती गर्नुभएको छ, त्यसमा सत्यतै छ, किनभने उहाँहरूसँग बाध्यता छ। त्यो अर्थमा उहाँहरूको चाहिँ केही केही आजको आधुनिक समाजका हिसाबले ज्ञानको सीमाहरू पनि होला। कति अर्थमा अहिले हामी जुन ढङ्गको खेतीपाती हुन्छ उहाँहरूसँग पर्याप्त साधन छैन, स्रोत छैन, जमिन छैन होइन, आफ्ना बाध्यताहरू छन्, त्यो अलग कुरा हो। तर फेरि पनि म के भन्छु भनेदेखि चाहिँ त्यो किसानले गरेको खेतीपातीका कारणले मात्रै उत्पादन कम भएको भनियो भने त्यो अझै ठुलो अनर्थ हुन्छ। मूल कुरा त के भने हाम्रो अहिलेको खेती प्रणाली नै गलत छ, जसले हाम्रो खास गरी रसायन र विषादीले, हामीले उपयोग गर्ने बिउहरूका कारणले, हामीले भन्दै गरेको प्रविधिका कारणले हाम्रो निरन्तर उत्पादन घट्दछ। तर त्यो कुरालाई ढाकछोप गरेर, किनभने पैसै रोप्ने पैसै फलाउने प्रवृत्तिले गर्दा के भयो भने ती यावत कुराहरूलाई ढाकछोप गरेर अहिले के भनिँदैछ भने ल बाउ तिम्रो खेती प्रणाली कमजोर भयो, तिमीले चाहिँ परम्परागत खेती गर्यौ त्यसैले उत्पादन भएन भनिँदैछ। मैले भने नि त्यो एक अंश सत्य होला 100 भागमा, त्यो सत्यका आधारमा टेकेर उनीहरूले जे जबरजस्ती गर्दैछ त्यो नै गलत हो। त्यसले गर्दा म के भन्छु भने हाम्रो परम्परागत खेतीपातीलाई उन्नत बनाउने विचारहरू गरौँ, त्यसलाई सुधार गरौँ, त्यो नै हाम्रा लागि चाहिँ अहिलेका लागि उत्तम विकल्प हो। तर यहाँले भने जस्तै आज हामीले आविष्कार गरेका, हामीले खोजी गरेका, मानव सभ्यताले उन्नतिको क्रममा पत्ता लगाएका प्रविधिहरूको उपयोग गर्नु पर्यो, तरिकाहरूको उपयोग गर्नु पर्यो, हाम्रा ज्ञानहरूको उपयोग गर्नु पर्यो, सिपहरूको उपयोग गर्नु पर्यो। तर त्यसको अर्थ हामीले चाहिँ जे कुरा असल छ त्यसलाई ढाकछोप गरेर व्यापार गर्न भएन भन्ने हो मेरो। म एकदम साधारण हिसाबले के भन्छु भने सबभन्दा पहिला त दृष्टिकोण नै खराब छ। हामी अहिले भारतलाई धारे हात लाउँदैछौँ हाम्रो सीमा मिच्यो भनेर। यो सीमाको मात्रै कुरा छैन, सीमाको माटो मात्रै जोगाउने कुराले हुँदैन। हाम्रो माटो जोगाउने हो भने हामीले खेतीपातीमा सुधार गर्नुपर्छ र खेतीपातीमा सुधार नगरी त्यसको प्रणाली र ढाँचालाई चाहिँ सुधार गर्ने दृष्टिकोण नपुर्याउने हो भने यो त हाम्रो नियति नै हुनेवाला छ। त्यसले गर्दा म फेरि पनि के भन्छु भने आजको हरित क्रान्तिमा आधारित कृषि प्रणालीलाई यो टाउकाले टेकेको छ, यसलाई खुट्टाले नटेकाइकन हाम्रो खेती सुधार्ने, खाना सुधार्ने, उत्पादन बढाउने र हाम्रो चाहिँ न त राष्ट्रवाद जोगिन्छ न त स्वाभिमान जोगिन्छ। त्यो चाहिँ कसरी हामी गर्न सकिन्छ भनेर यहाँले सोध्नुभयो भने म के भन्नु छु भने साना किसानहरू, जो किसानहरूले आफ्नो अनुभवले खेतीपाती गर्दै हुनुहुन्छ उहाँहरूको खेतीपातीमा लागिरहने त्यो आत्मबल, त्यो सम्मान र उहाँहरूका आवश्यकताहरू जरुरत पुरा गर्ने अवस्था सिर्जना गर्नु पर्यो। 70 लाख युवाहरू जो किसान हुन् मूलत, हैन, हामी किन सहर पस्यौँ र किन विदेश जाँदैछौँ, त्यो प्रश्नको उत्तर नखोजिकन हामीले चाहिँ खेतीपातीमा आत्मनिर्भर हुने कुरा गर्न गाह्रो छ। किनभने आज जुन तहमा जमिनहरू बाँझो छ, जुन तहमा युवाहरू बेरोजगार छन्, जुन तहमा वैदेशिक रोजगारीमा छन् र आज हामी जुन तहको आयात गर्दैछौँ, यो कुरालाई अलि ठन्डा दिमागले विचार गरेर यसलाई सुधार्ने दृष्टिकोण बिना हाम्रो खेतीपाती जोगिँदैन।
जैविक खेतीको सम्भावना नभएको होइन, त्यसको लागि चाहिँ हामी हिजोको दिनमा जैविकै थियौँ होइन। अलिकति यो इतिहासबाट पनि हेरौँ, हामी रासायनिक कुन बेला सुरु गर्न थाल्यौँ भने जब हामीलाई धेरै खानेकुरा चाहिन थाले, विश्वव्यापीकरणमा गयौँ, त्यहाँ धेरै जति धेरै उत्पादन गर्यो त्यति धेरै कमाइ हुने स्थिति आयो। त्यस कारणले हामीले चाहिँ बिस्तारै प्राङ्गारिकलाई छोडेर रासायनिकतिर गर्न थाल्यौँ। त्यो क्रममा बिचमा हामीलाई के थाहा भयो भने रासायनिक विषादी हाल्दाखेरि, रासायनिक मलहरूको धेरै प्रयोग, अनियन्त्रित प्रयोग गर्दाखेरि चाहिँ विभिन्न रोगहरू लाग्दो रहेछ, क्यान्सरदेखि लिएर विभिन्न बाँझोपनका समस्यादेखि यी समस्या आएपछि अब हामी फेरि प्राङ्गारिक भनेर सोच्न थालेका छौँ। त्यस कारणले प्राङ्गारिकको साँच्चै सुरुवात चाहिँ त्यो हिजोको दिनमा भएको थियो र अहिले प्रचार प्रसार आज भएको छ। तर त्यो भनिराख्दाखेरि हामीले एउटा कुरा मिस गरिरहेछौँ। त्यो कुरा के हो भने खानेकुरा प्राङ्गारिक गर्दैमा स्वच्छ हुन्छ त भन्दाखेरि हामीले ग्यारेन्टी गर्न सक्दैनौँ। अहिले त अमेरिकाको जस्तो जुन हामी विकसित देश भनेर हेरिरहेछौँ, त्यो देशको पनि कुरा गर्नुहुन्छ भने प्रत्येक 6 जनामा एकजना खानेकुरा खाएको कारणले बिरामी हुन्छ भनेको त्यो भनेको भयावह अवस्था हो होइन। त्यस कारणले 48 मिलियन प्रत्येक वर्ष बिरामी हुन्छ भन्छ। त्यस कारणले प्राङ्गारिक खेतीले वातावरण त राम्रो बनाउँछ, तर त्यो सँगसँगै हामीले के बिर्सिनु भएन भने खानेकुरा कसरी स्वच्छ हुन्छ भनेर चाहिँ हामीले सोच्नुपर्ने जरुरी हुन्छ। हामीले खानेकुराहरू खाएको कारणले बिरामी भए जैविक हुँदैमा त्यसमा चाहिँ खान योग्य हुन्छ अथवा त्यसमा सबै कुरा राम्रो हुन्छन् भन्ने जरुरी छैन, किनकि हामीले त्यहाँ प्रयोग गरेका मलमूत्रका कुराहरू, प्रयोग गरेका सिँचाइ गरेका पानीका कुराहरू, त्यसबाट विभिन्न कीटाणु विशेष गरी जीवाणुहरू त्यो मिसावट हुन्छ, रसायनहरू मिसावट भइरहेको हुन्छन्, हामीले नहाले पनि मिसावट भएको हुन्छ पानीको कारणले। त्यस कारणले हामीले अहिले असल कृषि अभ्यास भनेर जुन भनिरहेको छौँ त्यसले के गर्छ भने यो सबै वातावरण पनि जोगिनु पर्यो र सँगसँगै के हुनु पर्यो, खानेकुरा स्वच्छ पनि हुनु पर्यो। जैविक कृषिले के गर्यो भने जीवन पद्धतिको कुराहरू गर्यो, अनि वातावरणको कुराहरू गर्यो, तर खानेकुरा स्वच्छको ग्यारेन्टी गर्न सकेन। इभन मैले अमेरिकाको केस गरेँ, अमेरिकैमा पनि एउटा जुन सर्टिफाइड अर्ग्यानिक भनेर भन्छौँ, प्रमाणीकृत अर्ग्यानिक खाएर पनि फुड खानेकुरा खाएर बिरामी भएको रेकर्डहरू छन्। त्यस कारणले अहिले हामीले भनेको के हो भने भोलिका दिनमा प्राङ्गारिक खेतीलाई एकदमै ठुलो रूपमा लैजानुपर्छ, गइन्छ, तर त्यो बिचमा हामीले असल कृषि अभ्यासलाई प्रयोग गरेर गयौँ भने एउटा सोझो बाटो, सजिलो बाटोसम्म जान सकिन्छ भन्ने हो। अहिले विशेष गरी हाम्रो यो अहिले मैले तपाईँले जोड्न खोजेको असल कृषि अभ्यास हामीले भर्खरै लामो समयबाट यसमा काममा लाग्यौँ र गत सालबाट मात्रै यो चाहिँ हाम्रो लागू भएर आएको छ। हाम्रो 3टा फार्महरूले सर्टिफिकेट लिएर गरिसक्नु भएको छ र त्यसमा बिस्तारै के हो भने विषादीको मुख्य समस्या हो हामीलाई चाहिँ। विषादीको अनियन्त्रित जुन प्रयोग भइरहेको छ, हामीले कुन बेला हाल्ने, विषादी हालेपछि कति समय कुर्नुपर्ने हो, आफ्नै स्वास्थ्य पनि विषादी हाल्नेको पनि स्वास्थ्यको कुराहरू हुन्छ। यो कुराहरूमा हामीले आइपिएम भनेर बिचबिचमा लिएर आयौँ, कसरी चाहिँ यसको वैज्ञानिक रूपमा प्रयोग गर्न सकिन्छ ताकि त्यो रोग किरा पनि मरोस्, सँगसँगै मान्छेलाई हानि पनि नहोस्, वातावरणमा पनि प्रभाव नपरोस् भनेर त्यो खाले तालिमका कुराहरू र इभन प्राङ्गारिक विषादीहरूमा पनि प्रवर्धन गर्ने कुराहरू हामीले गरिरहेछौँ। असल कृषि अभ्यास लागू गर्नलाई अहिले निःशुल्क रूपमा हामीले चाहिँ प्रवर्धन पनि गर्दैछौँ। उत्पादन कम हुनुका थुप्रै कारणहरू छन्। पहिलो कारण तपाईँको के हुन्छ भने बिउ बिजनकै कुराहरू हुन्छ। धेरै फल्ने बिउ बिजन लगाउनु भने अलि धेरै फल्छ होइन। हामी कतिपय रूपमा स्थानीय बाली नै लगाएका हुन्छौँ, त्यसको कम उत्पादकत्व छ। दोस्रो कुरा के हो भने सिँचाइका कुराहरू हुन्छन्। यदि हाम्रो धेरै खेतहरू अझ पनि सिँचाइ छैनन्, त्यस कारणले हामीले कम्तीमा पनि सिँचित गर्न सक्यौँ र उन्नत बिउ चाहिँ हामीले सुनिश्चित गर्न सक्यौँ भने उत्पादकत्व बढ्छ। उत्पादकत्व बढ्नलाई मुख्य गरी नै यी दुईटा कुराहरू अहिलेका तत्कालीन रूपमा समस्याहरू देखिएका छन्। यो चाहिँ मान्छे धेरै छ, झन्डै 2/3 जनसङ्ख्या कृषिमा लागेको छ भन्ने, तर त्यसले जम्मा अर्थतन्त्रको 1/3 मात्रै उत्पादन गरिरहेका छौँ, त्यही माथि खेतबारीमै भन्नु भने कम उत्पादन गरेका छौँ। यो के भइरहेको छ भने अहिले भने जस्तो उन्नत प्रविधि, मल बिउ सिँचाइका कुराहरू चाहिँ हामीले प्रपर रूपमा नगर्ने, इभन प्राविधिक सेवा पनि हामीले राम्रोसँग पुर्याउन सकेका छैनौँ। त्यो हामी अब कोसिस गर्दैछौँ अझै बढाउनको लागि।
त्यो तरिकाले गयो भने उत्पादकत्व बढ्छ। उत्पादकत्व बढेपछि चाहिँ यो जुन यति धेरै किसानहरू बस्नु परेको छ, सम्भवतः अब हाम्रो हिजोको दिनमा चाहिँ के थियो भने बिस्तारै कृषिमा लाग्ने जनसङ्ख्या घटाउँदै जानुपर्छ भन्ने अवस्थामा थियौँ। किनकि त्यो उत्पादकत्व भन्छौँ कि एउटा किसानले त्यहाँ काम गरिसकेपछि कति कमाउन सक्छ त आफ्नो खेतबारीबाट भन्ने कुरा। तर अहिले कोरोनाको केसले गर्दाखेरि हामीले अझै धेरैभन्दा धेरै मान्छेहरूलाई कृषिमा ल्याउनु पर्ने छ। त्यस कारणले उत्पादन मात्रै होइन कि उत्पादन पछिका पनि विभिन्न खाद्य श्रृङ्खला छन्, त्यो खाद्य श्रृङ्खलामा यसो कृषि व्यवसायको रूपमा कसरी ल्याउन सकिन्छ भनेर गरिरहेका छौँ। त्यो यदि हामीले अलि अगाडि त्यसरी उन्नत प्रविधि ल्याउन सक्यौँ भने धेरै मान्छे लाग्नुपर्ने र थोरै उत्पादन गर्नुपर्ने चाहिँ समस्या रहँदैन। सबैभन्दा पहिला चाहिँ के भने हामी विश्वव्यापीकरणमा थियौँ, विश्व व्यापार सङ्गठनको सदस्य थियौँ हामी। एउटा देशबाट अर्को देशमा एकदम निर्बाध रूपमा चाहिँ वस्तु र आयात निर्यात हुने गरेका थिए र हाम्रो आफ्नो उत्पादकत्व कम छ। त्यस कारणले चाहिँ अरू भारत लगायतका अरू देशहरूमा अलि सस्तो रूपमा उत्पादन गर्न सक्थे र उनीहरूले यता लिएर आउँथे। हाम्रो रोजाइ पनि के हुन्थ्यो भने हामीले सस्तो के पाइन्छ त्यही खाने, हाम्रो पनि रोजाइ हो। मेरो घरमा पनि सस्तो खोज्दै हिँड्ने, तपाईँको घरमा पनि सस्तो खोज्दै हिँड्ने, तर हामीले नेपाली खोजेनौँ। अब त्यसको लागि के हो भने सबैभन्दा पहिला हामीले नेपाली खोज्नु पऱ्यो। यसको मतलब तपाईँ नेपाली नै खानु पऱ्यो, महँगै गर्नु पऱ्यो होइन, कसरी सस्तोमा नेपाली उत्पादन गर्न सकिन्छ तिर पनि हामीले जोडबल गर्नु पऱ्यो होइन। त्यसको लागि अब हामीले देखेको चाहिँ के भने यो ठुलो अब मात्रामा भएको आयात प्रतिस्थापन गर्ने हो भने हामीले कृषि उत्पादनलाई खोजी खोजी खान थालिदियौँ भने किसानहरू त्यसबाट अभिप्रेरित हुन्छन्, उनीहरूले थप कृषि गर्न थाल्छन् र त्यसबाट आउँछ। सँगसँगै मैले एउटा छुटाउन नहुने कुरा यहाँ के छ भने अहिले हाम्रो नयाँ मन्त्रीज्यू आएपछि, घनश्याम भुसाल मान्य मन्त्रीज्यू आएपछि उहाँले भनेका पाँचवटा कुराहरू, विशेष गरी प्राविधिक घर गाउँमै पुर्याउने कुराहरू, ऋणलाई एकदम सुलभ बनाउने कुराहरू, मल बिउमा चाहिँ अनुदानका कुराहरू, बिमालाई व्यवस्थित गर्ने कुराहरू, यी सबै कुराहरूले के गर्छ भने कृषिलाई सुरक्षित गर्छ। अझै त्यति मात्रै होइन, हामीले अहिले के भनिरहेछौँ भने कृषि मात्रै सुरक्षित होइन कि कृषिको मात्रै बिमा होइन कि कृषकको पनि बिमा हुनुपर्छ। त्यो जीवन बिमा हुन्छ, दुर्घटना बिमा हुन्छ, उसको सम्पत्ति बिमा हुनसक्छ, विभिन्न तरिकाले किसान सुरक्षित हुनु पर्यो। र त्यसपछि दोस्रो अङ्क के हुन्छ भने त्यो उसले त्यो कृषि गरिसकेपछि उसको नाफा सुनिश्चित हुनु पर्यो, उसको बचत सुनिश्चित हुनु पर्यो। मैले कम्तीमा नि एक वर्ष कृषि गरेँ भने 30,000 कमाउँछु है, 40,000 कमाउँछु है भन्ने चाहिँ सुनिश्चित हुनु पर्यो। त्यसको लागि न्यूनतम समर्थन मूल्य भनेर सरकारले तोक्ने घोषणा गरेको छ। न्यूनतम समर्थन मूल्यभन्दा माथि किसानले बेच्न सक्नुहुन्छ बजारमा। यदि न्यूनतम समर्थन मूल्यभन्दा माथि किसानले बजारमा बेच्न सक्नु भएन भने सरकारले त्यसलाई किनिदिने, हाम्रा गोदाम घरहरूको व्यवस्था अहिले नीति कार्यक्रममा पनि घोषणा भइसकेका छन्। ती गोदाम घरहरूमा हामीले राखेर एउटा डिस्ट्रिब्युसन च्यानलको व्यवस्था चाहिँ हामीले गर्ने गरेका छौँ। त्यो हुँदाखेरि समग्रमा अब कृषिले चाहिँ अलिकति दिशा लिन्छ होला भन्ने लाग्छ।